नमस्ते, म अलिसा कार्की, by profession I'm counselling psychologist। आज पनि एउटा क्लाइन्टलाई मैले बिदाई गरेँ। अनि सरसर्ती उहाँको समरीमा भन्नुपर्दा चाहिँ उहाँको आज चेक गर्दा चाहिँ उहाँ कस्तो रेस्टलेस मान्छे होइन, बसेर खाना खान पनि त्यो मैले भनेको थिएँ कि उहाँलाई खाना खान पनि इन्जोय हुँदैन नि, थाहा छ सबैलाई एन्जाइटी हुँदाखेरि जस्तो तपाईँको बाँच्नको लागि मात्रै खाएको हुन्छ अनि इन्जोय एउटै हुँदैन। तर अहिले निको भएपछि एउटा गोलमाटाको अचार पुदिना हाल्दा पनि कस्तो इन्जोय हुन्छ, मजा आउँछ भात खाँदा पनि भनेको थिएँ। हो नि म्याम, म त रेस्टलेस हुन्थेँ, बस्नै पनि सक्दैन थिएँ, उठेर पनि बस्न सक्दैन थिएँ, किनभने एन्जाइटी भइसकेपछि मान्छेलाई यहाँ गएर सजिलो हुन्छ कि त्यहाँ गएर सजिलो हुन्छ भनेर हुन्छ कि। तर उहाँ चाहिँ त्यो रेस्टलेसबाट चाहिँ अहिले पेसेन्स हुनुभयो। उहाँ त किताब पढ्ने है, अनि उहाँले सानसानो कामहरू पनि पहिला सार्नुहुन्थ्यो कि, अनि मृत्युदेखि उहाँलाई हुन्छ नि हल्का डेथको फियरहरू थियो सबै नै होइन। अनि उहाँले नो भन्न नसक्ने थियो होइन, अहिले यस भन्न सक्ने भएको छ। सानो कुरामा सार्ने थियो, अहिले सानो कुरा काम पनि भ्याएर उहाँले चाहिँ त्यो किताब पढ्न पनि भ्याउने भने सबै काम भ्याएर हो नि त। अनि मृत्युको पनि उहाँलाई डर थियो, अनि मृत्युको पनि मैले उहाँलाई उदाहरण दिएँ कि मृत्यु कसैको आछ भनेर थाहा पाउँदाखेरि चाहिँ जहिले पनि उनीहरूले चाहिँ एउटा के सेतो छायाहरू, एन्जल्सहरू देख्छ, न त मृत्यु आएको हुँदैन। हामीलाई कसैको मृत्युको डर लाग्छ भने चाहिँ एउटा चाहिँ हामीले के सोध्नुपर्छ, तपाईँले के सेतो छाया देखेको छ अथवा एन्जल्सहरू देखेको छ अथवा सपना जस्तो नराम्रो देखेको छ, अनि छैन भनेपछि चाहिँ उहाँको मृत्यु आएको हुँदैन कि। मृत्युको पनि धेरै छ कि त्यो सेसन गर्दाखेरि लामो तरिकाले हामीले सेकेन्ड सेसनमा गरेका हुन्छौँ। अनि अर्को उहाँ रेस्टलेसबाट पेसेन्स त भयो नै, अनि उहाँ चाहिँ अर्को के थियो, पहिला मान्छे उहाँलाई के चाहिन्थ्यो त, उहाँ जहाँ थियो त्यहाँ मान्छे चाहिन्थ्यो उहाँलाई होइन, मान्छे नभई बस्न सक्दैन थियो। तर अहिले चाहिँ उहाँलाई मान्छे नहुँदा पनि उहाँले पिस फिल गर्छ। अनि किनभने एन्जाइटी भएको मान्छेलाई चाहिँ कस्तो हुन्छ भने कोही मान्छे अगाडि भइदिइरहोस् जस्तो लाग्छ कि, अनि जुन चाहिँ उहाँले अहिले त्यो खोज्नुहुन्न, अनि आफै एक्लै पनि, किनभने कतिचोटि मान्छे हुँदैन कि, जस्तो अब बुढा काममा जानु परिहाल्यो होइन, अनि सानो बेला पनि हाम्रो मम्मीहरू हामीलाई ज्वरो आउँदा हामी सँगै होस्, तर उनीहरूलाई काम गर्नुपर्छ नि त। सो उहाँको चाहिँ त्यो रेस्टलेसबाट पेसेन्स भएको, अनि कोही मान्छे नचाहिनेबाट के, कोही मान्छे रेस्टलेसबाट पेसेन्स भएको, अनि कोही मान्छे चाहिनेबाट चाहिँ अहिले चाहिँ नचाहिने भएको, आफैमा पनि पिस भएको। अनि उहाँको आफन्तले पनि सेसन गरेको हो नि त, अनि उहाँले चाहिँ यसो भन्नुहुन्थ्यो अरे कि पहिला उहाँलाई नै उहाँले भनेको कारण चाहिँ सेसनमा पठाएको कि यो म्याममा त के जादु छ होइन, त्यो जादु कस्तो हो होइन, मलाई कस्तो हुन्छ नि जादु छ जस्तो लाग्छ यो म्याममा भनेर भनेको अरे। अनि त्यो सुन्दा खुसी लाग्यो मलाई। अनि म पनि सानोमा मेरो क्यापेबिलिटी भनेको चाहिँ मान्छेलाई एकदमै त्यो I don't know, पहिला मान्छेलाई प्रे गर्दा पनि मान्छे हिल हुन्थ्यो। अनि त्यसपछि अनि अर्को चाहिँ के हुन्थ्यो भन्दाखेरि म चाहिँ धेरै सुन्न सक्ने, 3देखि 4 घन्टा नि म कसैलाई सुन्न सक्छु कि। अनि त्यतिखेर काउन्सिलिङ भन्ने नेपालमा कहाँ थियो र, थिएन नि त। अनि पछि मलाई एउटा मेरो पढाउने टिचरले उहाँले चाहिँ नि तिमी यो फिल्डमा लाग्नुपर्छ भन्नुभयो। अनि मेरो त क्यापेबिलिटी चाहिँ यो फिल्डमा एकदमै चाहिँदो रहेछ कि। अनि काउन्सिलर बनिसकेपछि यो क्यापेबिलिटी एकदमै चाहिने, अनि त्यो हिलिङ चाहिँ यता भइरहेछ क्या क्लाइन्टहरूलाई। अनि सुन्न सक्ने त्यो क्यापेबिलिटी पनि यहाँ युज भइरहेछ। अनि यो क्लाइन्टको म सुरुवाती दिनहरूको कुरा गर्नुपर्दा चाहिँ उहाँ एकचोटि टोइलेटमा समथिङ होइन लड्नु भएको थियो, अनि यस्तै एन्जाइटी एट्याक हानेर, अनि पछि चाहिँ अब काउन्सिलिङले हामीले त्यो यो अथक प्रयासले चाहिँ उहाँ निको बन्यो, नेपालमा घुमेर पनि आउनुभयो। अनि आज हामीले फाइनल सेसन सिद्धायौँ। अनि यो चेन्जेसहरू उहाँले भन्दै गर्दाखेरि होइन, यो रेस्टलेसबाट पेसेन्स भएका कुराहरू, अनि मान्छे चाहिनेबाट नचाहिनेसम्म पुगेको अवस्था हेर्दा, अनि उहाँको हुन्छ नि मामाले पनि, सरी भनिनँ मैले सम्बन्ध, मामा होइन अरू नै सम्बन्ध हो, अनि त्यो सम्बन्धले पनि म्याममा त केही जादु छ भन्दाखेरि हुन्छ नि, मैले उहाँलाई भने गिफ्ट होला सायद, किनभने यही काम मैले नगरिकन अरू काम गरेको भए सायद म त्यति एक्सलेन्ट हुँदैन थियो होला। तर सबैलाई गरी खाओस् भनेर चाहिँ ईश्वरले चाहिँ केही न केही काम दिएको हुँदो रहेछ, जस्तो जनावरलाई पनि केही अङ्ग दिएको हुन्छ नि त सर्भाइभ गरेर खा भनेर। अनि अरू केही छुट्याए त हुन्छ, यति नै गरौँ होला, धेरै लामो हुन्छ भिडियो। अनि जे होस् कोही निको हुनुभयो, धेरै क्यारेक्टरिस्टिक्सहरू राम्रो देखियो आज इन सेसनमा, एकदमै खुसी लाग्यो। अनि मैले आज उहाँको सेसनलाई क्लोज गरेँ, सेसन कम्प्लिटेड, हिलिङ डन भनेर। अनि यही रिभ्यूहरू हजुरलाई दिएँ मैले। Thank you so much.